राम्रो पर्फर्मेन्स भयो। अनि जो जो क्वालिफायरमा आउनु गर्नुपर्ने छ, त्यो सबै क्याम्प्समा आएर रिटर्न भएर चाहिँ हामीले सबै करेक्ट गरेको भएर टिमवर्क भएर काम गरेको छ। त्यसमा चाहिँ अब मलाई लाग्छ।
केही कुरा राखिदिनु म अनुरोध गर्छु।
जगतगुरु छुम्बीजी लगायत पत्रकारज्यूहरू र समयअवधि छोटो भए तापनि हामीले त्यसलाई चाहिँ हामीले यो क्याम्पमा चाहिँ स्पेसल अटेन्सन पे गरेका थियौँ र ट्राई के गरिरहेको थियौँ भने म्याचेसहरूको सिचुएसनलाई जति क्रिएट गर्न सकौँ र म्याच अवेरनेस जति क्रिएट गर्न सकौँ हाम्रो प्लेयरहरूमा त्यो गरौँ भनेर। र होपफुली जुन लास्टको दुई तिन दिनको म्याचेसहरूमा जे देखियो, we are very happy कि हामी त्यो प्रब्लम एरियाहरूलाई धेरै हदसम्म समाधान गर्न सकेका छौँ। र यो पालो हामी आशा राख्छौँ कि हामी जुन लास्ट टाइम टी–२० स्म्यासमा एक कदम पछाडि सकेको थियो टुर्नामेन्ट, त्यो खुड्किलो चाहिँ यो पालि पार गर्नेछौँ भनेर।
सर्वप्रथम त म बेस्ट विशेष भन्छु हैन, वर्ल्ड कप क्वालिफायर खेल्न जाँदैछु हामीहरू, अवश्य पनि मेहनत गर्नुभएको छ हैन। सो आफूले जति जाने कुराहरू छ त्यति खेल्ने हो ग्राउन्डमा गएर। अब हामीले देशको लागि खेल्छु भन्ने कुरा सबलाई थाहा छ सबै कुराहरू। सो पुस आफ्नो तर्फबाट जति हुन्छ इन्डिभिजुअली टिम सबैले पुस गरौँ, पछाडि हामी छँदैछौँ हैन, गभर्मेन्ट छ, कोचेसहरू छौँ। सो अलवेज पहिला भन्छु नि हामी आफूमाथि विश्वास हुनुपर्छ क्या, सेल्फ आफूलाई विश्वास भएपछि त्यसपछि टिमलाई अटोमेटिक विश्वास हुन्छ। I can र we can. So ममाथि विश्वास छु भने चाहिँ टिमलाई अटोमेटिक विश्वास, त्यो पुस आफूलाई गरौँ। र I hope कि सबैले एउटा फ्यामिली भएर क्रिकेट खेल्ने हो र वेल डिसिप्लिनमा क्रिकेट खेल्ने हो। र म चाहन्छु कि हाम्रो भने नि पहिला पनि सपना थियो कि हामीले चाहिँ जेन्ट्सभन्दा पुरुषभन्दा चाहिँ महिलाले चाहिँ छिटो वर्ल्ड कप खेल्ने, किन भनेपछि उहाँहरूको रिजल्टले गर्दा तपाईँहरूले जुन एउटा किसिमको अन्डर 19देखि रिजल्ट ल्याउँदै ल्याउँदै गएको थियो, त्यो हिसाबले सबले सोचेको थियो कि यस हामी अगाडि जान्छ। तर कारणवश केही बिचमा चाहिँ त्यो हुनु गयो, टेक्निकली प्रब्लम भनौँ त्यसलाई। सो अब पनि आशा छ कि यस तपाईँहरूले जुन अहिले यङ केटीहरू देखेको छु कि त्यसमा उनीहरूको जोस जाँगस पुरानो केटीहरू छ जो एक्सपिरियन्स तिनले गर्दाखेरि as a fielding department T20 खेल्दैछु त सुपर, यो नसोध्नु कि यो हो मैले देशको लागि खेल्छु भने चाहिँ देशको लागि खेल्ने हो र जितेर आऊँ। यही मेरो फेरि पनि म भन्छु सबैलाई विस अल the best र have a nice journey.
क्रिकेटको सम्भावना प्रचुर बढेको छ र अब हामीले दबाब पनि परिरहेको छ। क्रिकेट खेलाडीको यस्तो ठुलो योगदान छ, राज्यले के गरिरहेछ, सरकारले के गरिरहेको छ, तपाईँले के गर्दै हुन्छ, ठुलो एउटा चौतर्फी हामीमाथि अहिले एउटा प्रहार पनि भइरहेछ। यो हामीलाई यो मान्छेको आशा अपेक्षालाई कसरी सम्बोधन गर्ने भन्ने कुरामा हामी अत्यन्तै जिम्मेवार छौँ र हामीले हरसम्भव कोसिस पनि गरिरहेका छौँ। अब मैले तपाईँलाई धेरै ठाउँमा भनेको छु कि अब हाम्रो आवश्यकता त कहिले पनि पुरा हुँदैन। मान्छेको जीवनमा भने जस्तै राष्ट्रको जीवनमा पनि समस्या आइरहन्छ, समाधान गर्दै जाने हो, आवश्यकता नयाँ नयाँ आवश्यकता आउँछ, आवश्यकता पुरा गर्दै जाने हो। अब हाम्रो अर्थतन्त्र कमजोर छ, हामी विभिन्न चाहिँ के अब सङ्कटको कालबाट गुज्रेका छौँ, त्यसैले हामीले भने जस्तो गर्न सकेका छैनौँ। तर अमेरिकाको खेलाडीलाई पनि आवश्यकता छ। हेर्नुहोस्, अमेरिकाका खेलकुद क्षेत्रका अथवा धनी अमेरिका देशका खेलाडीहरू खेलकुदका चाहिँ निकायहरूसँग पदाधिकारीसँग हाम्रो छलफल हुन्छ, हामी अध्ययन गरिराखेका हुन्छौँ, उनीहरू पनि सन्तुष्ट छैनन्। जति हामीलाई चाहिने हो, जुन खालको हामीलाई चाहिँ के आवश्यकता हो त्यो पुरा भएको छैन। मैले भन्न खोजेको के हो भने आवश्यकता पुरा भएन भन्ने मात्रै कुरा होइन, जे छ त्यसभित्र राम्रो रिजल्ट निकाल्ने, आवश्यकताको लागि लडिरहने, सङ्घर्ष गरिरहने। तर एउटा आवश्यकता पुरा हुन्छ, फेरि अर्को आवश्यकता आउँछ। अब हिजो हाम्रो पुरुष खेलाडीलाई स्यालेरी पाएन भन्ने थियो, आज स्यालेरी आयो, अब अर्को आवश्यकता फेरि आइसकेको छ, त्यो अर्को आउँछ, फेरि अर्को आउँछ। त्यसले गर्दाखेरि यो आवश्यकताको चाहिँ कुनै सीमा हुँदैन। मान्छेको जीवन जस्तै हो, मान्छेको जीवनमा पनि एउटा कुरा पुरा हुन्छ, फेरि अर्को कुराको आवश्यकता पर्छ। त्यो स्टेडियम नै पिच त हामीले ग्राउन्ड त 10-11 ठाउँमा बनाइसकेका छौँ हामीले। यो पछिल्लो एक वर्षमा पिचै 6 ठाउँमा बनाइसकेका छौँ, अरू 7वटा पिच यो 3 महिनाभित्र हुँदैछ। भन्ने मतलब पूर्वाधारमा पनि हामीले विकास गर्दैछौँ। अब खेलाडीलाई दिने प्रशिक्षण, खेलाडीलाई दिने वातावरणका निम्ति पनि अब हरसम्भव कोसिस गरिराखेका छौँ। म तपाईँलाई यो क्षणमा होइन, अब तपाईँलाई अलिकति पुरुष खेलाडीले जति हामीले पाएनौँ भन्ने पनि तपाईँलाई लाग्न सक्छ, त्यो मलाई पनि लागेको छ होइन। अब यो महिलामाथिको विभेद हो कि भन्ने पनि लाग्न सक्छ होइन, तर त्यस्तो नियतवश होइन। अब कतिपय अन्तर्राष्ट्रिय मान्यता, अब हाम्रा चाहिँ के भने अब आवश्यकता होइन, अब हामीले गर्नुपर्ने तयारीका चाहिँ के भने महत्त्वहरू हेरेर गर्दैछौँ। अब तपाईँहरूलाई पनि आउला त्यस्तो समय चाँडै आउँछ कि तपाईँले पनि पुरुष खेलाडी सरह सबै कुरा तपाईँले प्राप्त गर्नुहुन्छ, त्यो चाँडै आउँछ। खालि व्यवहारमा अलिकति देखिएको छैन, त्यो व्यवहारमा देखिन्छ। र अहिले छिमेकीले भने जस्तै तपाईँहरूको पनि स्यालेरीको लागि म चाँडै आजभोलि नै म प्रस्ताव पठाउँदैछु आइसिसीमा। म यही कुरा एङ्गेज गर्दछु होइन। इन्टरनेसनल रुलले के भन्छ होइन, कि पुरुषलाई चाहिँ दिने महिलालाई नदिने, आइसिसीको चाहिँ हेर्ने दृष्टिकोण के हो महिलाप्रतिको?
भन्ने कुरालाई समेत म चाहिँ उल्लेख गरेर आइसिसीलाई चाँडै म चाहिँ पठाउँदैछु। म अहिले जगतजीसँग कुरा गरिराखेको छु होइन। र चाँडै अब यो निलम्बनको जुन फुकुवा कुरा छ, अब धेरैलाई के भने आइसिसीले जुन निलम्बन गरेको छ, यो निलम्बन भएको कारणले गर्दाखेरि जस्तो क्रिकेटले एउटा क्रिकेटको विकासमा जुन खालको भूमिका खेल्नुपर्ने हो, अथवा डोमेस्टिक क्रिकेट भन्नु, इन्टरनेसनल क्रिकेट भन्नुहोस्, अथवा पाउने खेलाडीलाई पाउने जुन टुर्नामेन्ट र फेसिलिटी, सबै कुरामा अलिकति कहीँ कतै चाहिँ अप्ठ्यारो भएको छ कि भन्ने जुन महसुस भएको छ। हुन त त्यो नहोस् भन्नको निम्ति हामी अब धेरै धेरै बढी टेक केयर गरिराखेका छौँ। हामीलाई बढी जिम्मेवारी बढाएको छ नि त होइन। कहिलेकाहीँ के हुन्छ भने हजुरबुवालाई नातिका चाहिँ के भने छोरा आमा बुवाको काहीँ केही दुर्घटनावश निधन भयो भने ती नाति नातिनाको अलिक बढी झन् चिन्ता हुन्छ कि होइन। बिचरा टुराटुरी भयो भनेर अलिक बढी ख्याल हुन्छ। स्याहार सुसार गरौँ, लालन पालन राम्रो गरौँ भन्ने हाम्रो ध्यान गएको छ। तर हाम्रा पनि कतिपय बजेटका सीमितता हुन्छन् होइन, अब राज्यको अवस्था हुन्छ। तर त्यसभित्र पनि अब यहाँ रुबिनाजीले मलाई भन्दाखेरि मैले सकेसम्म अब नभन्दाखेरि त थाहा हुने कुरो भएन होइन, तपाईँहरूको आवश्यकता के छ, अब तपाईँलाई के चाहिएको छ, तर भनेको कुरा चाहिँ मैले लाग्छ सम्बोधन गरेको छ होइन। हो त्यसलाई त जितिन्छ भन्ने अब बढी अब आत्मविश्वास पनि राख्नु। खेल्न जाँदा पनि धेरैपल्ट मैले भने अब इन्डिया जत्रो देशमा अब महिलालाई के जितेला फुटबलमा भन्थे, तर अस्ति जितेर देखाइदियो। यदि सबै त त्यस्तै हो नि भने जित्न सकिन्छ भन्ने विश्वास चाहिँ हुनु पऱ्यो कि। कतिपय कुराहरू चाहिँ के हो भने अब यो निराशा भएन
टिका चाहिँ उल्टा गर्नु पर्यो।
टिका चाहिँ पहिले उता लाएर।
पहिला उल्टो भयो, हामीले उल्टो भयो।
यहाँ आउनु छ, मैले बोकेर आएको।
अलि ठुल्ठुलो लगाउन यार, के सानो लगाएको अनि
मलाई थाहा पाएछु नि त अस्ति। यहाँ सुसी आउनु न।
ल ल है। हेर्ने त हुन्छ और म्यानेजर जस्तै छ नि।
झन्डा।
कान्तिपुर अलि पछाडि आउनु मिल्दैन?
कान्तिपुर मात्रै होइन, अरू पनि छन् मेरो। चारजना पाँचजना फोटो आयो भइहाल्यो।
अब सबै आउनु।
ल बाबु
ग्रुप फोटो गरेर।